हरेक समस्याको फरक फरक समाधान हुन्छ, हरेक बिमारीको फरक फरक औषधि हुन्छ। सबै बिमारीलाई सबै औषधि काम लाग्दैन। हरेक व्यक्ति फरक छ, व्यक्तिको स्वभाव फरक छ, व्यक्तिमा हुने गुण अवगुणहरू फरक छन्। जहाँ समस्या फरक छ त्यहाँ समाधान फरक हुन्छ, जहाँ बिरामी फरक छ त्यहाँ औषधि फरक हुन्छ, जहाँ स्वभाव फरक छ त्यहाँ कर्म फरक हुन्छ। सबै काम सबैले कहाँ गर्न सक्छन् र? म जे काम राम्रोसँग गर्न सक्छु त्यो काम अर्कोले राम्रो गर्न सक्दैन, अर्कोले राम्रोसँग गर्ने काम म राम्रो गर्न सक्दिनँ। एउटा काम गर्दा एउटा मान्छे असाध्यै खुसी हुन्छ, त्यो काम गर्दा कस्तो खुसी हुँदो रहेछ है भनेर मैले त्यो काम गर्न गएँ भने म खुसी हुन सक्दिनँ। म जुन जुन काम गर्दा खुसी हुन्छु त्यो काम अर्को गर्न आयो भने त्यो पनि खुसी हुन सक्दैन। आफू आफू रमाउने क्षेत्र हुन्छ। जुन कुरा गर्दा म रमाउँछु त्यही कुरा गर्दा अर्को रमाउँछ जरुरी छैन। जुन काम गरेर म सफल हुन्छु त्यही काम गरेर अर्को सफल हुन्छ जरुरी छैन। अरूको सफलता हेरेर यो विषयमा काम गर्यो त्यो सफल भएछ म पनि हुन्छु भनेर त्यो विषय समातेर म सफल हुँ त्यो पनि जरुरी छैन। किनभने विशेषता फरक छ, व्यक्ति फरक छ, परिस्थिति फरक छ, मनस्थिति फरक छ, हरेक कुरा फरक रहन्छ। त्यसैले व्यक्तिले आफ्नो स्वभाव छान्नुपर्छ, आफ्नो समस्यालाई चिन्नुपर्छ, आफ्नो बिमारीलाई जान्नुपर्छ, त्यही प्रकारका औषधिहरू समाधानहरू खोजी गर्नुपर्छ। सबैले यही सिकाए र यो सर्वाधिक महत्त्वपूर्ण हो। आफ्नो स्वभाव चिनौँ, आफ्ना समस्यालाई बुझौँ, त्यही अनुसारको जाउँ। अब घर परिवारमा पनि त अलिअलि झन्झट झमेला हुन्छ, मनमुटावहरू हुन्छ, तर मेरो जुन विषयमा जस्तो परिस्थितिमा मनमुटाव छ अर्को छिमेकीको त्यस्तो नहुन सक्छ। त्यसकारण छिमेकीको पनि होला समस्या होला, तर उसको समस्या उसले जसरी समाधान गर्यो त्यो समाधान मेरो समस्यामा लाग्दैन। मेरो परिवारको बानी व्यवहार फरक छ, उसको परिवारको बानी व्यवहार फरक छ, अनि के गर्नु? त्यो बानी भएको मान्छेलाई चाहिँ त्यो समाधान काम लाग्थ्यो, अर्को बानी भएकोलाई त्यो समाधान नै काम लाग्दैन, अनि के गर्नु? त्यसकारण यो अरूको हेरेर धेरै प्रभावकारी हुँदैन। आफ्नो समस्या के हो गहिराईमा चिन्नुपर्छ, आफ्नो मान्छेको मनस्थिति कस्तो छ गहिराईमा चिन्नुपर्छ, परिस्थिति कस्तो छ त्यसलाई पनि गहिराईमा जान्यो भने अनि समाधान निस्किन्छ। त्यसकारण जीवन पढ्नुपर्छ। आफ्नो जीवन जस्तो छ, आफ्नो भोगाई जस्तो छ, आफ्नो बुझाइ जस्तो छ, आफ्नो समस्या जस्ता छन्, परिस्थिति जस्तो छ, त्यसलाई बडो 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 गहिरो विश्लेषण गर्नुपर्छ, आफैले चिन्तन गर्नुपर्छ, आफैले खोजी गर्नुपर्छ। त्यसकारण जतिसुकै समस्याहरू हुन् समाधान बाहिरबाट आउँदैन, समाधान भित्रैबाट निकाल्नुपर्छ, आफैले समाधान खोज्नुपर्छ। तर हामी सबै कुरामा समाधान खोज्न सक्दैनौँ नि त, के गर्ने त? बुद्धि जाँदैन त्यहाँसम्म, सकिँदैन चिन्तन गर्नलाई, अब पुग्दैन नि बुद्धि, के गर्नु? कसैले केही सिकायो भने त गर्छौँ, आफै केही आउँदैन। अब सबै मान्छेलाई खुसी बनाउन सकिन्न, कस्तो कस्तो विचारका मान्छेहरू छन्, आफूसँग स्वभावै मिल्दैन, अब के गर्ने? अब जस्तो भनौँ न, अब आफूलाई चाहिँ जे गर्ने हो ठिक ठिक कुरा गर, अनावश्यक नबोल, जे आवश्यक छ त्यो मात्रै बोल। आफू पनि त्यस्तै बोलिन्छ, अरूले पनि त्यस्तै गरिदियोस् भन्ने लाग्छ। अब अर्को मान्छे बोल्या बोली गर्छ, त्यो अर्को मान्छेलाई के लाग्छ भने, बोल्ने मान्छेलाई चाहिँ के लाग्छ, के आवश्यक के अनावश्यक त्यो छोडिदेऊ, जस्तो बोल्दा रमाइलो लाग्छ त्यही बोलौँ। ऊ त आफ्नो खुसीको लागि बोल्छ, आफ्नो मस्तीको लागि बोल्छ, रमाइराखेको छ ऊ, जहाँ पनि हाँसी मजाक गर्छ, रमाउँछ। अब अर्को मान्छेलाई चित्त बुझ्दैन, के को हाँसी मजाक गरे होला, किन जिस्किनु पर्ने, जे चाहियो त्यो मात्रै बोले हुन्छ नि, यो बढी किन गर्ने। अब त्यतिमा स्वभाव मिल्दैन, झगडा पर्न थाल्छ, कुरै मिल्दैन। कुरो त सानो हो, एउटा रमाइलोको लागि बोल्छ, अर्को बाबा आवश्यक छ त्यता मात्रै बोल, नभए बाँकी वार्ता नबोल भन्छ। त्यतिमै पनि ठाकठाक ठुकठुक पर्छ, झगडा पर्छ। अब कसरी मिलाउनु नि? अब मैले जस्तो चाहन्छु त्यस्तो ऊ गर्दैन। म चाहन्छु जति चाहिन्छ त्यति बोल, उसलाई त्यो रमाइलो लाग्दैन, उसलाई बोल्न रमाइलो लाग्छ, बोल्छ। अब उसलाई फेरि जति चाहियो त्यति बोल भन्यो भने सक्दैन, के उसको स्वभावै त्यस्तो छ त के गर्ने त नि। अब यहाँ त्यो मिलाउनै सकिन्न, अनि स्वभाव कसरी मिलाउने होला, म जस्तो उसलाई कसरी बनाउने होला, अब समस्या हुन्छ। हाम्रो बानी कस्तो हुन्छ भने म जस्तो छु अर्कोले त्यस्तै गरोस्, म जस्तो व्यवहार गर्छु त्यस्तै गरोस्, म जसरी काम गर्छु अरू सबैले त्यस्तै गरोस् भन्ने लाग्छ। सबैलाई त्यस्तो लाग्छ। फेरि त्यो पुखलो मान्छे, बोल्ने मान्छे, हँसी मजाक गर्ने मान्छेलाई के लाग्छ भने म जस्तै हँसी मजाक सबैले गर्दै हुन्थ्यो, परिवारमा पनि सबैले यसै गरी बोल्दै कति रमाइलो हुन्थ्यो होला है परिवार भने जस्तो लाग्छ उसलाई। अनि ऊ सबैलाई त्यही भन्न थाल्छ, ए बोल न हो, रमाइलो गर, के गम्भीर भएर के फाइदा छ, ए हँसी मजाक रमाइलो, ऊ त्यही गर भन्छ सबैलाई। अर्को भन्छ होइन होइन, फाल्तु कुरा गरेर के फाइदा, जे काम गर्ने हो त्यो गर, कामको कुरा गर, बेकारमा यस्तो गरेर हल्का बनेर हुन्छ कि क्या हो सबैको अगाडि, के भन्छन् मान्छेले, यस्तो नगर, म जस्तो छु त्यस्तै गर तिमी। अब ऊ पनि आफू जस्तो बनाउन खोज्छ, ऊ पनि आफू जस्तो बनाउन खोज्छ, कुरो मिल्दै मिल्दैन, ताना तान हाना हान के के हुन्छ हुन्छ, समस्यै समस्या हुन्छ। अब के गर्ने त, के गरी मिलाउने यस्तो परिस्थिति? यो त सानो उदाहरण हो, यो छेन छेनमा यस्ता कति आउँछन् कति आउँछन्, कति स्वभाव मिल्दैन मिल्दैन। श्रीमानको श्रीमतीसँग मिल्दैन, श्रीमतीको श्रीमानसँग मिल्दैन, छोराछोरीको बाबाआमासँग मिल्दैन, बाबाआमाको छोराछोरीसँग मिल्दैन, उल्टो पाल्टी सब। अब मिलाउन गाह्रो हुन्छ। अनि यो द्वन्द्व त्यहीँबाट सुरु हुन्छ। यो सब स्वभावको द्वन्द्व हो, त्यस्तो हुन्छ र स्वभाव परिवर्तन हुँदैन। फेरि त्यो बिचरो जन्मजातै आएको गुणहरू छ, केही अहिले लागेको बानी बेहोरा त परिवर्तन गर्न सकौँला, संस्कारबाटै आएको केही छ भने पनि परिवर्तन गर्न सकौँला। जसले जन्मजातै लिएर आएको छ स्वभाव कसरी परिवर्तन गर्ने नि? परिवर्तन गर्न सकिन्न। अनि के गर्ने, के गरेर मिलाउने त? यहाँ पनि एउटा औषधि छ। के भनिन्छ भने नि, औषधिहरूमा एउटा औषधिलाई सर्वौषधि भनिन्छ। सर्वौषधिको अर्थ सबैलाई काम लाग्ने औषधि, चाहे बिमारी जति प्रकारका हुन्, जस्तो जस्तो सुकै बिमारी होस्, जतिसुकै रोग लागोस्, भिन्न भिन्न रोगहरू हुन्, औषधि चाहिँ एउटै, एउटै औषधिले सबै प्रकारको बिमारी निको गर्ने। अथवा जीवनमा जति पनि समस्याहरू छन् सम्पूर्ण समस्याको एउटै समाधान, एउटै औषधि। समस्या अनेक, समाधान एक, अनेक समस्याको एउटा समाधान। यस्तो छ। कुरा गर्छन् मान्छेहरू, त्यही भन्छन् सर्वौषधि छ। अब कसैलाई डर लाग्छ, भय, जहाँ गयो डराउँछ, बाहिर अलिकति अँध्यारोमा निस्कियो भने त्यत्तिकै डर लाग्छ, खोलातिर नदीतिर गयो भने ए भूत मसान आउँछ भन्छ, त्यत्तिकै डराउँछ। मान्छेसँग पनि डर लाग्छ, भूतसँग पनि डर लाग्छ, जोसँग पनि डराएर हिँड्छ। डराउने समस्या छ कसै। अब कुनै व्यक्तिलाई काम गर्नु पर्यो कि अल्छी लाग्छ, काम गर्नै मन लाग्दैन, काममा पटक्कै मन लाग्दैन, काममा पटक्कै जाँगर लाग्दैन, त्यो पनि एउटा समस्या हो। कुनै मान्छेको बोली रुखो छ, मान्छे देख्यो कि चित्त दुखाइहाल्छ, प्याच्च प्याच्च बोलिदिन्छ, त्यो पनि अर्को समस्या हो। यस्ता समस्या कति छन् कति छन्, मान्छेको त्यो गुण, त्यो व्यवहारिक समस्या अनगिन्ती छन्। तिनै समस्याहरूले गर्दा मान्छे दुखी छ। सानो सानो विषयमा नै चिन्ता लाग्छ। चिन्ता भने के हो? आफूले भने जस्तो फलानाले गरेन, मैले भने मानेन, चिन्ता भइहाल्छ। मैले एउटा गर भनेको उसले अर्कै गरिदियो, अब म चिन्ता भइहाल्छ, मनमा दुःख आइहाल्छ। जतिसुकै मनलाई सम्झाउन खोज न, आफूले भने जस्तो नगरिदिएपछि त रिस उठिहाल्छ। अब कहाँ यस्ता समस्या हजारौँ छन्, के के छन्, के के छन् समस्या। यी सबैको समाधान के हुन सक्ला त? एउटै समाधान हो, सर्वौषधि, त्यो हो प्रेम। यो प्रेम सर्वौषधि हो। कुनै पनि समस्या यस्तो छैन जसले प्रेमद्वारा समाधान नहोस्। जस्तो मलाई डर लाग्छ, कोसँग डर लाग्छ? भूत प्रेतहरूसँग डर लाग्छ। भूत प्रेतलाई प्रेमी बनाउन के को डर? आफ्नो प्रेमीसँग नि कोही डराउँछ र? यो जगतमा प्रेम नखोज्ने को होला? यो सृष्टिमा माया नचाहने को होला? कसलाई चाहिँ माया प्रेम मन पर्दैन होला? भूतलाई पनि त माया प्रेम मनपर्छ नि। आफूले माया प्रेम देखाएपछि त भूतहरू पनि दङ्ग पर्छन्, रक्षा गर्छन्। ती भक्षकहरू जसले खान्थे, नोक्सान गर्थे, ती पनि मेरो रक्षक बन्छन्। भूत पनि साथी बन्छ, प्यारो बन्छ, प्रेमी बन्छ। प्रेम गरेपछि त प्रेमी भइहाल्यो नि। प्रेमी भने के हो? जसलाई प्रेम गर्यो त्यही प्रेमी। मान्छेलाई नै प्रेम गर्नुपर्छ भन्ने छ र? कतिले जनावरलाई प्रेम गर्छन्, जनावर प्रेमी। अब हेर्नुहोस् त, त्यो जङ्गली जनावरहरू, बाघ भालुहरू, बाघ भेटायो भने मान्छेलाई तुरुन्तै खाइदिन्छ। कति डराउँछौँ हामी बाघसँग। कति मान्छेले बाघलाई प्रेम गरे, बाघलाई साथी बनाएर हिँडे, तिनै बाघहरू उसले त उसलाई रक्षा पो गरेका छन्। देखाएको छौँ हामीले, धेरै मान्छेहरूले बाघलाई साथी बनाएको छ। प्रेमले के गर्दैन, सबलाई आफ्नो बनाउँछ। अब कुनै काम गर्न अल्छी लाग्छ, काम गर्न मन लाग्दैन, के गर्ने? त्यो कामसँग प्रेम पर्यो कि जाँगर लाग्छ, कतिखेर गएर त्यो काम गरौँ जस्तो लाग्छ। प्रेमको अभाव हो अल्छी लाग्नु। हामीलाई अल्छी लाग्ने भने सबै विषयमा कहाँ अल्छी लाग्छ र? जुन विषयसँग लगाव छ, प्रेम छ, त्यो काम गर्न कहीँ अल्छी लाग्छ र? जुन काम गर्नै मन लाग्दैन, हेर्नै मन छैन, अनि त्यहाँ चाहिँ अल्छी लाग्छ। अल्छी भगाउने पनि कसले? प्रेमले। डर भगाउने पनि कसले? प्रेमले। अब कसैले भन्यो चित्त बुझ्दैन, आफूले भने काम गरेन, यो गरेन, कस्तो लाग्छ नि, अनि चित्त दुख्छ, गाली गर्न मन लाग्छ, बडो समस्या छ। तर हेर्नुहोस्, प्रेम परेपछि चाहिँ जे गरे नि मन पर्दो रहेछ कि। आफ्नो प्रेमीले आफूले भने माने पनि ठिक, नमाने पनि ठिक, जे गरे त्यही राम्रो लाग्छ। अनि के गर्नु? अरूले त्यही कुरा बोलेको चित्त बुझ्दैन थियो, आफ्नो प्रेमीले बोल्यो भनेदेखि आहा कस्तो राम्रो सुनिरहँ जस्तो लाग्ने भने कस्तो रमाइलो लाग्छ के। नराम्रो बोल्यो कि राम्रो बोल्यो मतलब छैन, स्वर नै राम्रो लाग्छ नि, के गर्नु? आवाज सुन्यो कि राम्रो लाग्छ, प्रेम परेको छ नि त। जोसँग प्रेम छैन उसका हामी अवगुण देख्छौँ अनि हामी दुखी हुन्छौँ। जोसँग प्रेम परेको छ उसको अवगुण हुँदै हुँदैन, अवगुण पनि गुणै गुण हुन्छन्। आफ्नो प्रेमीले त हाच्छ्यौँ गर्यो भने पनि नि, आहा कस्तो राम्रो हाच्छ्यौँ, कति राम्रोसँग हाच्छ्यौँ गरे होला, त्यति जे गरे नि मनपर्ने, हिँडे पनि मनपर्ने, कस्तो राम्रो चाल। आखिरी चाल त सबैको त्यही नै हो, उसै गरी हिँड्ने हो। तर आफ्नो प्रेमीले हिँडेको बाबा यस्तो मनपर्छ। अनि जो मान्छे आफूलाई मन पर्दैन त्यो मान्छेको हिँडेको पनि मन पर्दैन, बोलेको पनि मन पर्दैन, केही मन पर्दैन। अब हेर्नुहोस्, हामी पवित्र अपवित्रताको कुरा गर्छौँ। कुनै वस्तु, खानेकुराहरू, यो त कति पवित्र छ भन्ने लाग्छ। भगवानको प्रसादलाई पवित्रताको रूपमा लिन्छौँ, प्रसाद पवित्र छ। अनि खाना बनाउँदाखेरि पनि भगवानलाई खाना बनाउनु छ भने एकदम शुद्ध भएर नुहाइधुवाइ गरेर सरसफाइ गरेर पवित्र बनाउँछौँ। के हो पवित्रता, के हो सरसफाइ? आफूलाई मनपर्ने मान्छेले केही बनायो भने त्यत्तिकै पवित्र लाग्छ। आफ्नो प्रेमीले बनाएको कुरा जस्तो पवित्र केही हुँदै हुँदैन, त्यहाँ घिन हुँदैन।
तर आफूलाई मन नपर्ने मान्छेले बनाएको छ भने त्यत्तिकै दिङदिङ लाग्छ, कतै फोहोर सोहोर गर्यो कि हात सात धोयो कि धोएन के थाहा त्यसले। घिनै लाग्दैन प्रेममा। जहाँ प्रेम छैन त्यहाँ घिन, जहाँ प्रेम छ त्यहाँ के को घिन। जहाँ प्रेम छैन त्यहाँ उच निच, यो तल्लो जात यो माथिल्लो जात। जहाँ प्रेम छ त्यहाँ के को जात। समस्यै रहँदैन के, न जातको समस्या, न फोहोर मैलाको समस्या, न पवित्र अपवित्रताको समस्या। देख्नुभयो नि भगवान रामलाई, राम त उच्च जातिका थिए, क्षत्रिय। सबरी तल्लो जातको, सामान्यतया पानी पनि नचल्ने त्यो बेलाको परिस्थिति अनुसारै, त्यतिखेर यो जातले छोएको पानी पनि खानु हुँदैन भन्ने त्यस्तो तल्लो जातको सबरी हुनुहुन्थ्यो। त्यही पनि सबरी अब अलिकति उमेर भएको युवती भइदिए भए नि ल भइहाल्यो भन्नु, बुढी मान्छे, राल सिँगान छ, जम्मै नाकबाट सिँगान निस्किरहेछ, र्याल निस्किरहेछ, बुढी मान्छे काम गर्दा थाकेको छ बिचरा, बयर टिपेर ल्याउनु भयो। अब जान्नु भएन नि के गर्ने, आफूलाई अब रामलाई बयर दिनु छ, यही बाटो आउँदैछन्, अब नमिठो बयर त दिनु भएन नि, टर्रो बयर पऱ्यो भने त अप्ठ्यारो हुन्छ। अब बयर मिठो छ कि छैन कसरी थाहा पाउने, चाखेर त थाहा हुन्छ। बिचरासँग त्यो काट्ने चक्कु सक्कु पनि थिएन होला। अनि एउटा बयर समात्यो, यसरी किटिक्क टोक्यो, खायो अलिकति, अनि मिठो रहेछ भने आयो मेरो रामको लागि राख्यो। अर्को खायो, अलिक टर्रो रहेछ भने यो मिठो छैन भने आफै खाइदियो। त्यसरी मिठो मिठो छानेर अलिकति टोक्यो, मिठो रहेछ राखिदियो, अलिकति टोक्यो, सबै जुठो बयर, रियाल सिँगान छ। अब भगवान राम आउनुभयो, आएपछि उहाँले बयर दिनुभयो। लक्ष्मण पनि साथमा हुनुहुन्थ्यो। भगवानले बडो प्रेमपूर्वक बयर खानुभयो, लक्ष्मणलाई दिनुभयो, बाबु तिमी पनि खाऊ। लक्ष्मण के खान सक्थे? बुढी मान्छे राम्री भइदिए पनि ठिकै थियो, राम्रीको त जे पनि चल्छ नि यहाँ फेरि। अब बुढी मान्छे रियाल सिँगान छ, जुठो बयर छ, त्यो पनि तल्लो जात, लक्ष्मणले खान सकेनन्। दाइले भनेको कुरा नाइ भन्न पनि सकेनन्। अनि बयर यसरी हातमा लियो, दाइले दिन्छन् हातमा लियो, अनि यसो पछाडि फालिदियो, खाएनन् उनले। तर भगवान रामलाई त्यो बयर यति प्यारो लाग्यो, यति शुद्ध, यति पवित्र लाग्यो, त्योभन्दा शुद्ध पवित्र चोखो उहाँले अरू भेट्नु भएन। जहाँ प्रेम हुन्छ त्यहाँ चोखो मात्रै हुन्छ, त्यहाँ न जात हुन्छ न धर्म हुन्छ। प्रेम त समत्व हो, प्रेममा भेदभाव हुँदै हुँदैन, ऊँच नीच हुँदै हुँदैन। जहाँ प्रेम छैन त्यहाँ ऊँच नीच। र जान्ने व्यक्तिहरूले के भने, बाबु ईश्वर भनेको के हो, भगवान भनेको के हो? भगवान भनेको प्रेम हो। Love is God. प्रेम नै ईश्वर हो। यदि प्रेम ईश्वर हो भने त ठुलो म सानो, यो तल्लो जात यो माथिल्लो जात, यो मेरो धर्म यो तेरो धर्म, यसले छोएको खानुहुन्छ यसले छोएको खानुहुन्न। यहाँ त भगवानको नामो निशान छैन, यहाँ त प्रेम छैन। किनभने प्रेमले ऊँच नीच देखे पो देख्दै देख्दैन। प्रेममा के पवित्र के अपवित्र, प्रेममा घिन हुँदा त हुँदैन, कतै पनि घिन हुँदैन। देख्नुहुन्छ नि प्रेममा के हुन्छ। हामी अहिले कसैको नाकबाट सिँगान निस्किरहेको छ, फुतुतु निस्किरहेको छ सिँगान, गएर छुनुको त कुरा छोडिदिनुहोस्, देख्यो परबाट भने मात्रै टाउको यतापट्टि फर्क, हेर्न सक्दैन फोहोर देखेर। अब गएर झन् देख्दाखेरि त उता भाग्छ, मुख फर्काउँछ, गएर त्यसको सिँगान मजाले पुछ त बाबु भन्यो भने के हाल होला। केही जाने त्यसलाई छोयो भने 7 दिनसम्म हात घोटिरहन्छ, सिँगान छोयो भने कहीँ फोहोर गएन होला भनेर। खाना खाने बेला धोए पनि हात त्यो हातले खाँदैन, भला आफ्नो पुछ्यो भने जति पनि खान्छ, अर्काको पुछ्यो भने चाहिँ त्यो दिन चम्चाले खाउँ, आज हात सिकसिको लागिरहेछ। तर जहाँ प्रेम हुन्छ नि त्यहाँ घिन हुँदैन। जस्तो आमाहरूलाई हेर्नुहोस्, आफ्नो बच्चाप्रति कति प्रेम हुन्छ। त्यो बच्चाको निस्केको सिँगान पुछ्यो, यसो फाल्यो, कस्तो होला त, अलिअलि फोहोर लाग्नुपर्छ कि पर्दैन? पटक्कै घिन लाग्दैन। घिन हुँदै हुँदैन प्रेममा, अनि के लागोस्? त्यहाँ त सब समान हुन्छ, सबै राम्रो हुन्छ। कति आमाहरूलाई देखाएको छ नि, हातमा दिशा थाप्छन्। त्यस्तो सबै आमाहरूको हातमा दिशा नलाग्ने आमा को होला र बच्चाको? तर घिन लाग्दैन। जहाँ प्रेम छैन त्यहाँ घिन, जहाँ प्रेम छैन त्यहाँ अपवित्र। कसैले यो अपवित्र छ भन्यो भने त्यसलाई प्रेम छैन, त्योसँग ईश्वर छैन बुझेको हुन्छ। प्रेममा के को? प्रेममा कुनै चिज अपवित्र हुँदैन र प्रेममा कुनै नमिठो हुँदैन। जहाँ प्रेम छ सबै मिठो लाग्छ। यहाँ मिठो प्रेम नै रहेछ, खानेकुरा कहाँ रहेछ? आफूलाई मनपर्ने मान्छेले खाना छोइदियो भने नि मिठो लाग्छ, पकाउनको त कुरै छोडिदिनुहोस्, उसले छोएर दिए पनि मनपर्छ। बस व्यक्तिसँग प्रेम हुनुपर्छ, खानासँग प्रेम हुनुपर्छ। त्यही भएर ऋषिहरूले भने हरेक चिजलाई प्रेम गर। खाना आयो अगाडि भने सिधै खाना नखाऊ, एकछिन खानालाई ध्यानपूर्वक हेर, खानालाई नमस्कार गर, श्रद्धा गर, प्रेम गर, अनि मात्रै खाना सुरु गर। सामान्यतया कति ठाउँमा अहिले पनि खाना खाने मान्छेले अलिकति खाना लिएर ढोगेर मात्रै खाने बानी भएका देख्छौँ हामी कतै कतै। त्यो भनेको खानेकुरालाई प्रेम गरेको, सम्मान गरेको। जहाँ सम्मान छ, जहाँ प्रेम छ, त्यहाँ हरेक चिज मिठो लाग्छ, पवित्र लाग्छ। प्रेम सर्वौषधि हो। प्रेमबाट समाधान नहोस् त्यस्तो जीवनमा कुनै कुनै समस्या छैन, चाहे डर होस्, चाहे अल्छी होस्, चाहे अरू प्रकारका समस्याहरू हुन् जीवनमा, कसैसँगको बेमेल होस्। अब मिल्दैन नि, स्वभाव मिल्दैन। अघि नै मैले सुरुमा भनेको जस्तो स्वभाव मिल्दैन। ऊ बोलिरहन्छ, मलाई बोल्न मन पर्दैन, परपर बोले मन पर्दैन। तर त्यो बोलिरहने मान्छेसँग प्रेम छ भने हाँसेर उडाउँछ, यसको बानी कस्तो हेर्न, कस्तो परपर बोलिरहन्छ भने यो पनि भन्यो, त्यत्तिकै दङ्ग पऱ्यो होला। कुनै प्रकारको त्यो कटुता बन्दै बन्दैन। जस्तो छ प्रेमले त्यस्तै स्वीकार गर्छ। जहाँ प्रेम छैन त्यहाँ चाहिँ के भन्छ भने मैले भने जस्तो गर अनि मात्रै तँलाई प्रेम गर्छु। यो चाहिँ उधारो प्रेम हो। र जसले पहिला जस्तो थियो त्यस्तोमा स्वीकार गर्न सकेन, प्रेम गर्न सकेन, त्यो व्यक्तिले आफूले भने जस्तो गरेपछि पनि प्रेम गर्न सक्दैन। जे गरे पनि हुँदैन, टाउकै काटेर दिए पनि यसले गर्यो भन्दैनन् मान्छेले। किन? प्रेम छैन नि, कहाँ भन्छन् त नि। प्रेम भयो भने जे गरे पनि रमाइलो लाग्छ। कुनै पनि व्यक्तिका अवगुणहरू देख्न थाल्यौँ, केही कुराहरू त्यसको मन परेन भने यो व्यक्तिसँग जति मन परेन त्यति बराबर योसँग मेरो प्रेम छैन भन्ने बुझे हुन्छ। त्यसकारण कुनै पनि समस्या होस्, प्रेमबाट समाधान हुन नसकोस्, सम्मान, आदर, सेवा, सहयोगबाट समाधान हुन नसकोस्, त्यस्तो यो जगतमा कुनै समस्या छँदै छैन। कुनै पनि बिमारी छैन जो प्रेमबाट निको नहोस्। प्रेमको औषधि प्रयोग गरेर व्यक्तिहरूले घाउ निको बनाएका छन्। बस माया गर्ने कला जान्नुपर्छ, प्रेम गर्ने कला जान्नुपर्छ। सेल सेलले, कोशिका कोशिकाले प्रेम खोजेको छ, हाम्रा अङ्ग अङ्गले प्रेम खोजेको छ। कहिल्यै हामीले ध्यान दिएनौँ त्यता, कहिल्यै प्रेम गरेनौँ, त्यसकारण समस्या छ। धेरै मान्छेले आफ्नो शरीरमा भएको बिमारी मात्रै आफ्नो ध्यानलाई प्रयोग गरेर, प्रेमपूर्ण याद गरेर रोग निको बनाएका छन्। त्यसैले प्रेमभन्दा ठुलो औषधि अर्को छैन। यो सर्वौषधि मसँग छ कि छैन त्यही हेरे हुन्छ होला। मसँग चाहिँ त्यो छ कि छैन, मेरो हृदय कस्तो छ, मेरो हृदय सर्वप्रति सबैप्रति प्रेमपूर्ण छ कि छैन त्यो चाहिँ हेरे हुन्छ। छ भने औषधि, कुनै पनि चिजको समाधान नै प्रेम हो। डर भय इत्यादिबाट आत्तिनु पर्दैन। प्रेम गर्नुहोस्, अहिलेको अहिले भयलाई हटाइदिनुहोस्।
अध्यात्म र व्यवस्थापन, मानव मनोविज्ञान, सनातन र नवीनतमको सङ्गम जीवन विज्ञान। सनातन र नवीनतमको सङ्गम जीवन विज्ञान।